दर्शकवृन्द नमस्कार। कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत छ। ग्लोबल मिडिया नेटवर्कको प्रस्तुति कार्यक्रम global talk, global talk Facebook page र रियल खबर फेसबुक पेजबाट हामी लाइभ तपाईँहरूसँग जोडिएका छौँ। आजको कार्यक्रममा हामी नेपाली अमेरिकी समुदायमा एउटा महिलाको तर्फबाट एउटा नेतृत्व सम्हालिरहनुभएका एकजना अतिथि, उहाँको नाम उमा कार्की थापा, आजको हाम्रो अतिथि हुनुहुन्छ। आजको कार्यक्रममा हामीले एनआरएन अमेरिकाको अमेरिका क्षेत्रको महिला नेतृत्व उमा कार्की थापालाई सर्वप्रथम कार्यक्रममा स्वागत गरौँ। उमाजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद भोलाजी।
आराम हुनुहुन्छ?
नमस्कार। हजुर, आरामै छ, एकदम ठिक छ मलाई।
हामीले अलिकति प्राविधिक त्रुटि झेल्यौँ र थोरै ढिला भयो, दर्शकवृन्द हामीलाई माफ गर्नुहोला र म यो ढिलो नगरेर आजको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। नारी दिवसका औपचारिक कार्यक्रमहरू अब सकिए होइन? तपाईँहरूको भेटघाट अलि पातल भयो।
हजुर, अहिले सकियो, धेरै नै भएको थियो, अहिले सकियो।
त्यो दिनमा चाहिँ दिदीबहिनीहरूसँग कुरा गर्नलाई मैले अन्तर्वार्ता गर्ने कोसिस गर्दाखेरि पनि गाह्रो भयो, तपाईँहरू यति व्यस्त हुनुहुन्थ्यो।
हो, कति 6, 7, 8 ठाउँमै जानुपर्ने त्यस्तो स्थिति भएको थियो, अनि त्यो भएर चाहिँ रोक्नु परेको हो। Thank you तपाईँलाई।
म आजको कार्यक्रममा एउटा सन्दर्भ जोड्न चाहन्छु। सुरुवातमा 2007को कुरा हो।
हजुर। हजुर।
2007मा तपाईँ अमेरिका आइसकेपछि एउटा अमेरिकाको कर्ममा हुनुहुन्थ्यो
हजुर।
र रोजगारदाताबाट श्रम शोषण भयो भन्ने तपाईँ लगायत 200 महिलाहरू, महिला दिदीबहिनीहरू, विशेष गरी साउथ एसिया, त्यो दिदीबहिनीहरूको न्यायको लागि तपाईँले एउटा नेतृत्वदायी काम गर्नुभयो।
हजुर।
त्यसको बारेमा थोरै केही हामीलाई विस्तृत बताइदिनुहुन्छ?
हजुर। धन्यवाद भोलाजी, यो मेरो ब्याक फेरि तपाईँले चाहिँ रिमाइन्ड गर्नुभयो। अब यो लामो कहानी छ होइन, अब यहाँ यति धेरै छोटो समयमा सबै कुरा त म भन्न चाहन्न होइन, भन्ने टाइम छैन, तैपनि तपाईँले भनेको सही हो। 2007मा चाहिँ त्यहाँनिर अब धेरै तपाईँले भनिसक्नुभयो, धेरै काम गर्ने महिला दिदीबहिनी हुनुहुन्थ्यो साउथ एसियनका, विशेष गरेर इन्डिया, नेपाल, पाकिस्तान यताको थियो। अनि त्यहाँ चाहिँ हजुर, अनि त्यहाँ चाहिँ एकदम ब्याड प्र्याक्टिस थियो।
तपाईँ लगायत
त्यो कस्तो भनेदेखि तलब पनि राम्रो नदिने, खममा लगाउने, अनि त्यहाँभित्र पसिसकेपछि उहाँहरूले चाहिँ अन्त काम गर्न पनि नपाउने, अनि आफ्नो खोल्न पनि नपाउने, त्यो किसिमको चाहिँ साइन एकदमै वर्षै पछि ल्याउँदो रहेछ क्या, कन्ट्याक्ट गर्ने त्यस्तो ल्याउने रहेछ। अनि तर अब उहाँहरूको चाहिँ एकलौटी थियो त्यहाँनिर 17-18वटै पार्लर भएको, अनि उनीहरूले त्यस्तै धम्की दिने, त्यस्तो गर्ने, कुनै इज्जत पनि नगर्ने त्यस्तो थियो। जब म त्यहाँ जोइन भएँ त्यो चाहिँ एकदमै अन्याय नराम्रो भएको जस्तो लाग्यो मलाई।
भने न्यूनतम पारिश्रमिकबाट 2 वर्ष जस्ता कन्ट्र्याक्टहरू गरेर तपाईँहरू सजिलोसँग कामहरू छोड्न नसक्ने वातावरण थियो होइन?
र अनि सब वातावरण उनीहरूले लयर लगाएर यति धेरै अब त्यो ऊहरू पेपर साइन गर्नुपर्ने, कसले पढिराख्ने त्यहाँभित्र चाहिँ त्यस्तो 5-5 वर्षमा गराउ, एक एक वर्षमा ल्याउने, तर 5-5 वर्षको गराउने। अनि अब बाहिर खोल्ने त सोच्नै हुँदैन थियो, अनि आफ्नो पनि गर्न नपाउने, अरूकोमा नि काम गर्न नपाउने, अनि उनीहरूले चाह्यो भने चाहिँ तुरुन्त फायर गर्ने, अनि न्यून ज्याला दिएर राखिएको थियो, एकदम डर धम्की देखाएर कुनै इज्जत नदिएर त्यसरी राखेको थियो। त्यो देखेर चाहिँ मलाई एकदम
त्यो कुरा तपाईँ आफैले काम गरिसकेपछि कति समयपछि तपाईँलाई त्यो बोध भयो?
होइन, म त भर्खर कति एक वर्ष जति काम गरेँ क्यारे मैले होइन त्यहाँनिर। अनि त्यसपछि त्यो चाहिँ मलाई एकदमै सह्य हुँदैन थियो र म चाहिँ बारम्बार त्यस्तो मात्रै, त्यो त सानोतिनो कुरा थियो, भित्रभित्र कति धेरै अन्याय हुन्थ्यो, त्यसको विरुद्धमा म लड्थेँ। मलाई चाहिँ कहिले के गरिदिने, कहिले कता अर्को स्टोरमा सार्ने, कहिले त्यस्तो यसलाई चाहिँ निकाल्न पाए हुन्थ्यो भन्ने, त्यस्तो त्यस्तो निकाल्ने योजना गर्ने, त्यो बेला बेला भएर मलाई एकदम सङ्कटसँग म त्यति अब एक वर्ष नै पुरा गरेन मैले, त्यस्तो सङ्कटसँग बसिराखेको थिएँ। अनि यो चाहिँ अब गर्नै पर्यो, यो महिला दिदीबहिनीहरूलाई एकदमै उ भयो, गाह्रो छ यो सिचुएसन। अब म त यता पढ्दै पनि थिएँ, मलाई त केही गाह्रो थिएन त्यहाँबाट छोडेर जानलाई, म त जाने नै वाला थिएँ, सुरुमा आएर काम गरेको थिएँ। तर अब अरू दिदीबहिनीहरूलाई चाहिँ एकदमै यो गाह्रो हुन्छ मैले छोडे पनि भनेर। अनि मैले चाहिँ सबैजनासँग कन्ट्याक्ट गरेर सबै स्टोरको दिदीबहिनीहरूसँग कन्भिन्स गराएर पुरा अब यो गर्न त धेरै टाइमहरू त लाग्यो, अनि त्यसपछि कन्भिन्स भएर ल त्यो दिन चाहिँ जुन दिन कन्ट्र्याक्ट पेपर ल्याएको थियो ल त्यो दिन चाहिँ साइन नगरेर बाहिर निस्किने भनेर कुरा भएको थियो। अनि सबै दिदीबहिनीहरू चाहिँ त्यो कति 2-4 घन्टाको लागि चाहिँ पुरै 18 स्टोरै स्ट्राइक पुरै बन्द भयो। अनि पछिबाट चाहिँ उनीहरूले कहाँ कहाँबाट अरू मान्छेहरू हायर गर्ने ल्याउने गरेर अनि उनीहरूले चलाए कुनै स्टोर, कुनै स्टोर चाहिँ चलाएनन्। अनि सबै दिदीबहिनीहरूले साथ दिनुभएको थियो। पछिबाट फेरि उनीहरूले अब के के धम्की दिए, के के गरे, अब दिदीबहिनीहरू यताउता हुनुभयो। अनि त्यसपछि म चाहिँ बाहिर निस्केर अब त्यो कुराहरू गरिरहेको थिएँ। अनि त्यसपछि त्यहाँ चाहिँ अब उनीहरूले पुलिस सुलिस पनि धेरै पुलिसको भ्यानहरू बोलाएर अब मलाई सबै घेरेको थियो, हामीलाई घेर्यो। अब दिदीबहिनीहरू डराउनु भयो, रुन पनि लाग्नु भयो, कोही के गर्न लाग्नु भयो। अनि मैले चाहिँ त्यस्तो केही पनि हुँदैन, केही अन्याय पनि गरेको छैन भनेर पुलिसहरूलाई त्यो सबै देखाएँ। उनीहरूले मलाई गर्नु विधि केही पनि बाँकी राखेको थिएन। अब उनीहरूको धेरै मान्छे पैसा यति धेरै कमाएको होइन, अनि माथिबाट फोटो खिचेर लाउने, तँलाई यहाँबाट निकालिदिन्छु अमेरिकाबाट, तँ भने को हो के हो भन्ने दुनियाँ थियो। अनि लास्टसम्म चाहिँ जो सबैजना दिदीबहिनीहरू आफ्नो लाग्नुभयो, तर लास्टसम्म मलाई पाँचजनाले चाहिँ एकदमै सहयोग गर्नुभयो र दुईजना चाहिँ हाम्रो इन्डियन हुनुहुन्थ्यो अनि दुईजना हाम्रो नेपाली, इन्दिरा कार्की क्यारोन र विष्णु साहनी भन्ने हुनुहुन्थ्यो। धेरै लडाइँ लड्यो, लोभ लालसा देखुन्, धम्की देखुन्, बिचमा यति मलाई गाह्रो भयो, मेरो मोबाइलै चेन्ज गर्नुपर्ने भयो, 6-6 महिनासम्म लडाइँ भयो। यो चाहिँ हाम्रो अमेरिकाको यहाँको अब the fox न्युजहरूले पनि कभर गरेको थियो। अनि धेरै मान्छेहरूले पछिबाट मलाई चाहिँ सहयोग गर्नको लागि के चाहियो भनेर त्यस्तो अर्गनाइजेसनहरूले पनि आए। त्यसपछि एकजना डेब्रा भन्ने न्युयोर्कबाट उहाँले नै त्यो केस लड्नुभयो, फ्रीमा चाहिँ लडिदिनु भयो। र पछिबाट चाहिँ अब जुन काम गर्ने मान्छेहरूले अनि के छ त तेरो डिमान्ड भनेको थियो, मलाई चाहिँ अब त्यति काम छोड्न पाउने र सही तलब दिनुपर्छ र आफ्नो खोल्न पाउनुपर्छ भन्ने कुराहरू चाहिँ त्यही राखेको थियो हामीले। अनि त्यो राखेपछि पछिबाट चाहिँ उनीहरूले अब त्यो सबै रिलिज गरिदियो जुन सिग्नेचर गरेको ओरेको, अनि एकदम इज्जत साथ, अनि त्यसपछि काम गर्न पाउने, अनि 15 दिनमा छोड्न पाउने, त्यस्तो कुराहरू भयो। धेरै गाह्रो भयो त्यतिखेर मलाई। अब 6-6 महिनासम्म हामीलाई अब कामकाज पनि थिएन, भर्खर नेपालबाट आएको होइन, त्यस्तो भएको थियो। त्यो धेरै लामो छ कहानी अब अहिले।
अमेरिकामा बडो हामी आनन्दसँग भन्छौँ कहिलेकाहीँ यस्तो कानुन भएको देश अथवा यस्तो आखिर तपाईँले नै भोगेको, तपाईँ लगायत 200 नेपाली लगायत चाहिँ एसियन महिलाहरूले भोगेको कुरा त तपाईँले नै सुनाउनु भयो 2007 सालमा।
हजुर
अहिले त्यस्तो खालको मान्छेहरू अहिले पनि छन् नि होइन? कति चेन्ज भएको छ? त्यस्तो मान्छेहरूसँग सम्पर्क छ तपाईँको नेपाली लगायत एसियन?
हजुर छ। अहिले चाहिँ धेरै नै गाह्रो, त्यो बेलामा त धेरै नै गाह्रो भयो। म आफूले नेतृत्व लिएर हिँड्दाखेरि धेरै नै मलाई पनि नराम्रो भने नराम्रो गरियो होइन। अनि पछिबाट अहिले चाहिँ धेरै मान्छेहरूको अहिले त्यस्तो छैन। अहिले चाहिँ मान्छेहरू अब गर्न पाएन भनेदेखि उनीहरूलाई गर्न मन लागेर पनि छोड्ने, त्यस्तो खासै चाहिँ मैले अहिले चाहिँ भेटेको छैन। एक दुईजनाले गर्यो भनेर अलिकति पहिले चाहिँ सुनेको थिएँ, अहिले चाहिँ मैले सुनेको छैन। किनभने त्यो पछि त ठुलो आन्दोलनै भयो नि त, यो त यति धेरै ठुलो उग्र रूपमा भयो, यो त अमेरिकाभरि सबैतिर नै होइन, त्यसले त इम्प्याक्ट पार्यो। त्यस्तो धेरै चाहिँ अहिले चाहिँ थिचोमिचो र अब कन्ट्र्याक्ट पेपर गर्नुपर्ने त्यस्तो चाहिँ छैन, अहिले चाहिँ छैन होला मेरो विचारमा।
तपाईँलाई गाह्रो त पक्कै पनि थियो त्यो बेला, तपाईँले अहिले कुरा गर्दाखेरि पनि, तर त्यस्तो कुराले तपाईँलाई नेतृत्वको एउटा चेतना त्यसबाट सुरुवात गर्यो होइन?
हजुर।
त्यस्तो भन्न मिल्छ?
अब किनभने चेतनशील त म पहिलेदेखि नै थिएँ, म पहिलेदेखि नै अन्याय अत्याचार कुराहरू अरूलाई गर्यो भने पनि सहन नसक्ने कसैले, र आफूलाई गर्यो भने त त्यो भिन्दै भइहाल्यो। पहिलेदेखि नै मेरो त्यस्तो नेचर चाहिँ थियो मेरो के।
विशेष गरी अमेरिका आइसकेपछि तपाईँले यस्तो कानुन स्ट्रङ भएको देशमा पनि त्यो खालको एउटा चाहिँ भनौँ न अवस्था देख्नुभयो कानुनको, तपाईँ आफैले त्यो भोग्नुभयो।
हजुर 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 एकदम।
त्यसपछि तपाईँले जुन एउटा जोखिम उठाउनुभयो त्यसमा तपाईँको आफ्नो पीडाहरू आफ्नो ठाउँमा छन्, कुनै दिन समय भयो भने त्यो विषयमा फेरि विस्तृत गरौँला, तर त्यसले तपाईँलाई एउटा नेतृत्व क्षमता त क्रिएट गर्यो नि होइन, सृजना गर्यो नि होइन?
हजुर हजुर हो हो हजुर हजुर। अब जे होस्, अब यहाँको मान्छेहरूले अब ए यस्तो रहेछ अर्काको राइट, मान्छे त सबै आफ्नो लागि त गरिराखेको हुन्छ, तर अर्काको लागि पनि यस्तो गर्ने रहेछ भन्ने कुराहरू मान्छेहरूलाई थाहा भयो विभिन्न मिडिया विभिन्नबाट हो। हजुर
त्यो बेलामा तपाईँको पारिवारिक सदस्यहरूले कतिको सपोर्ट गर्नुभयो?
एकदमै विदाउट अब सपोर्ट नभए भएदेखि त मेरो बुवा यहीँ होइसिन्थ्यो त्यतिखेर अमेरिकामा नै। मेरो बुवाले नै धेरै प्रेरणा, मेरो हस्बेन्डले अनि मेरो बहिनीले इन्दिराले, उनीहरूले नै धेरै सहयोग गरे हो, अरूले त खासै अब गर्नलाई त्यस्तो भएन होइन। अनि मलाई अब साउथ एसियन नेटवर्क अर्गनाइजेसनले अनि हाम्रो प्रकाश भाइ भन्ने अहिले स्वर्गीय हुनुभयो, अहिले नेपाल एकता समाजको अध्यक्ष पनि हुनुहुन्थ्यो, समाजसेवी, उहाँले पनि सहयोग गर्नुभएको थियो मलाई।
एउटा महिलाको पीडामा अथवा एउटा सफलतामा पुरुषको कतिको हात हुन्छ?
एकदमै त्यो त ठुलो हात हुन्छ, या पुरुषलाई अगाडि बढाउनेमा होस् वा महिला अगाडि बढाउनमा होस्, एकदमै अब पुरुषको महिलालाई अब बढाउनलाई अनि महिलाको पनि ठुलो त्यत्तिकै हात हुन्छ पुरुषलाई बढाउनको लागि। एकदमै यो त सबैभन्दा ठुलो कुरा हो, एकदम एक आपसमा।
पुरुषको सफलतामा महिलाको सहयोग त हुन्छ भन्ने प्रायः जसो सुनिन्छ, तर सजिलो के पनि भनिन्छ भने पुरुषको कारणले महिलाहरू सप्रेस भएको कुराहरू अलिक बढी प्रचलनमा सुनिन्छ।
हजुर हजुर।
यस्तो कुराहरू कतिको स्वाभाविक?
कस्तो मैले चाहिँ त्यस्तो भोग्नु परेन। मैले कहिले पनि मेरो माइतमा घरमा मेरो बिहा नहुँदा पनि मलाई त्यस्तो इन्भाइरोमेन्ट नै भएन। मेरो बुवा आमाले चाहिँ कहिले त्यस्तो छोराछोरी फरक, यो यस्तो हुनुपर्छ भनेर मेरो दिमागमा अलिकति हुन्छ नि, महिला भएपछि छोरी भएपछि यस्तो हुन्छ भन्ने कहिले पनि मेरो दिमागमा भएन होइन। जहिले पनि प्रेरणा दिने, जहिले पनि गर्ने, बेसी अझै छोराभन्दा बेसी गर्ने, म जेठी छोरी हो। अनि त्यसपछि बिहा गरेर आएर पनि श्रीमानबाट घर परिवार पनि एकदमै राम्रो, त्यस्तो कहिले पनि भएन। हरेक कुरामा सहयोग, एकदमै अन्डरस्ट्यान्डिङ छ हाम्रो हस्बेन्ड वाइफमा, एकदमै राम्रो छ।
तपाईँ बसेको वरिपरिको समुदाय हिजो आज केही त्यस्तो सम्झनाहरू छन्? समुदायले कुन रूपमा हेर्छ महिलालाई विशेष गरी भन्ने खालका तपाईँसँग?
त्यो त भोलाजी कुरा नगरौँ होइन। अब जब मैले अब त्यति लडाइँ लडेँ, त्यसपछि अब त्यो एउटा सफलता भयो, त्यसपछि पनि अब लस एन्जल्समा त्यस्तो सङ्घ संस्थाहरू टाढा टाढा थियो, त्यहाँनिर थिएन। अब आर्टिसामा जुन नेपालीहरू धेरैजना ग्रुप भएको बेलामा अनि सङ्घ संस्था थिएन, अनि सङ्घ संस्था पनि भयो नेपाल अमेरिका एकता समाज। त्यसपछि भनौँ न, अब मैले भन्न खोजेको कुरा, म त्यहाँको पनि अब नेतृत्व तहमा रहेर दुई दुई कार्यकाल अध्यक्ष भएँ, अर्को अर्को संस्थाको पनि अध्यक्ष भएँ। अनि त्यो बेलामा अब यति धेरै भोगाइहरू भोग्नु पर्यो, त्यो कमै मात्रामा भए होला, भोग्या होला मान्छेले होइन, यति धेरै साह्रो भोग्नु पर्ने। मेरो यदि फ्यामिलीले चाहिँ त्यो मलाई सहयोग सपोर्ट नगरे भएदेखि धेरै गाह्रो हुन्थ्यो। तर पनि कति कुराहरू त फेरि मैले भन्दैन पनि थिएँ फेरि, किनभने आफ्नो फ्यामिलीलाई भन्यो भने पिर पर्छ भनेर। सही कुराको लागि म लड्दाखेरि, राइट कुराको लड्दाखेरि त्यो त एउटा लडाइँ भयो। मेरो त प्रत्येक पाइला पछि लडाइँ हुन्छ, जहाँ गए पनि त्यस्तै हुन्छ अन्याय अत्याचार हुँदा। र त्यसरी म नेतृत्वदायी भूमिकामा बस्दाखेरि पनि त्यो सङ्घ संस्थाले पनि मैले बस्ने मात्रै काम गर्दिनँ, काम पनि गर्न मन लाग्छ मलाई। काम गर्दै जाँदा त्यही त हो नि, यति धेरै भोगेको छु अब भनेर साध्य छैन। त्यो पछि नै त्यो मेरो एउटा उनै डकुमेन्ट्री नै बनाउने विचार छ मलाई, त्यो भनेर साध्य छैन।
पुस्तक लेख्नु होला।
पुस्तक लेख्छु म एकदमै, त्यो धेरै दर्दनाक कहानी छ, धेरै दर्द छ।
तपाईँको नेतृत्व क्षमता म धेरै अगाडि त परिचित छैन। 2010मा तपाईँसँग लस एन्जल्समा भेट्दै गर्दाखेरि तपाईँ एउटा समुदायमा, हाम्रो नेपाली अमेरिकन समुदायमा एउटा नेतृत्वमा हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
आर्टिसियामा साङ्गठनिक कामहरूमा एउटा सङ्गठन देखियो।
हजुर
मैले पनि एउटा वृत्तचित्र तपाईँहरू मार्फत देखाएको थिएँ।
हो हजुर,
त्यसको लागि अहिले पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you. त्यतिखेर हाम्रो नेपाली एकता समाजले देखाएको थियो है तपाईँको त्यसलाई।
र अहिले तपाईँ एउटा समुदायकै हकमा भए पनि तपाईँ एउटा एनआरएन, एउटा अमेरिका क्षेत्रको महिलाको नेतृत्वमा हुनुहुन्छ।
हजुर
अहिले कस्तो तपाईँले पाउनुहुन्छ तपाईँको व्यक्तिगत अनुभवमा अहिलेको महिलाको विषयलाई समाजले कसरी हेर्छ, घरका पुरुषहरूले कसरी हेर्छन्, कति फेरबदल भयो 2007 सालदेखि यता, त्यति मात्रै जाँदाखेरि तपाईँले केही हामीलाई बताइदिनुहुन्छ?
हजुर, धन्यवाद छ।
तपाईँको सङ्गठनमै होला होइन, महिला सहभागिताको इस्युजहरू बेला बेलामा निस्कन्छन् होइन, कसरी सल्भ गर्नुहुन्छ, कति सल्भ गर्न सक्नुहुन्न, के कारणले सकिराखेका छैन होइन,
हजुर हो हो, हजुर,
हामीलाई अनुभव बताइदिनुहोस् न।
धन्यवाद भोलाजी प्रश्नको लागि। अब समाज परिवर्तन त बिस्तारै बिस्तारै हुन्छ, जे कुरामा परिवर्तन भनेको कुरो बिस्तारै हुन्छ, एकैचोटि केही पनि हुँदैन। धेरै कुराहरू त परिवर्तनहरू भइराखेका हुन्छ। त्यही पनि जुन मान्छेको अब सोचाइ हुन्छ नि, त्यो सोचाइलाई चेन्ज गर्न चाहिँ अलिकति टाइम लाग्छ के, टाइम गाह्रो हुन्छ। र जो मान्छे कस्तो आफ्नो घर परिवार आफ्नो जस्तो लिएर आएको हुन्छ नि, त्यो मान्छेहरूलाई चेन्ज गर्नलाई अलिकति गाह्रो हुन्छ। तर समाज त चेन्ज छ नै होइन। र अब कतिपय कुराहरू अब म अहिले नेतृत्व तहमा छु, अब भनौँ न हुँदाखेरि पनि कतिपय कुराहरू चाहिँ अब गाह्रो पनि हुन्छ है। त्यति जुनै पनि कुरामा, कुनै पनि कुरामा, चाहे नेतृत्व तहमा होस्, चाहे हरेक सङ्घ संस्थामा, चाहे राजनीतिक क्षेत्रमा, सामाजिक हरेक कुरामा चाहिँ च्यालेन्ज भनेको चाहिँ हुन्छ, त्यो लिनु पनि पर्छ। मैले चाहिँ त्यस्तो च्यालेन्जहरूलाई चाहिँ एउटा आफ्नो अवसरको रूपमा लिन्छु म। जस्तो च्यालेन्ज पनि म खप्न सक्छु र त्यसलाई ट्याकल गर्न सक्छु। पर्न त पर्छ, हरेक पाइला पाइलामा पर्छ नि यहाँनिर च्यालेन्जहरू।
जस्तै त्यही पद लाभकै कुरामा सङ्घ सङ्गठनकै कामहरू गर्दाखेरि महिलाहरू प्राय जसो देखिनुहुन्छ तर नेतृत्वमा पुग्नुहुन्न अथवा सहभागिताको हिसाबले एकदम कम देखिनुहुन्छ। त्यसमा के पुरुषहरूको एउटा भूमिका अलि बढी जोखिम हो या अन्य कारणहरू जस्तै महिलाहरूका क्षमताका कुराहरूमा केही समस्याहरू हो या के पाउनु भएको छ तपाईँले?
हजुर भोलाजी, कस्तो भनेदेखि महिलामा क्षमता नभएको होइन, एकदमै धेरै क्षमता छ। सहनशीलतादेखि लिएर हरेक कुराहरू नेतृत्व तहमा गर्दा पनि महिलाहरूले धेरै कुरा सोचेर गरेका हुन्छन्। तर विविध कारणहरूले गर्दाखेरि महिला बाहिर निस्किनलाई गाह्रो छ नि। तपाईँ भन्नु न, घर, फ्यामिली, परिवार, आफ्नो काम हेर्नुपर्छ र तपाईँले जहाँ पनि देख्नुहुन्छ नि, अब जहाँ कार्यक्रममा भन्नुहोस्, कहाँ हुनुहोस्, अब महिला दिदीबहिनीहरू त धेरै आउन पाउनुहुन्न नि त, मन लागे पनि। र अब त्यही आउँदाखेरि त थाहा पाउने हो नि, अनि उहाँहरू त त्यति भाग लिन आउन पाउनुहुन्न। अनि धेरै एकदमै न्यून छ हाम्रो वुमेनहरूको चाहिँ लिडरसिपमा, एकदमै गाह्रो छ आउनलाई, विविध कारणले हो। अब एउटै कारण त भन्न सकिन्न, तैपनि विभिन्न कारणहरू चाहिँ धेरै छ, धेरै गाह्रो नै छ महिलाहरूलाई लिडरसिपमा आउनको लागि।
हजुर, जस्तै अब निर्वाचनका कुराहरू छ तपाईँकै सङ्गठनको, जस्तै अमेरिका व्यापी सङ्गठन छ, केन्द्रमा पनि अब निर्वाचनका कुराहरू अहिलेदेखि चलिराखेका छन्।
हजुर,
अहिलेको अवस्थामा महिलाहरूको यो सङ्गठनमा नेतृत्व गर्ने पक्षमा के कुरा त्यस्तो जोखिम तपाईँहरूले भोगिरहनु भएको छ?
अब जोखिम भन्नाले अब यसपालि चाहिँ कस्तो भने हामी अब एनआरएनले नै हामीले चाहिँ एकदम महिला र युवाहरूलाई एकदमै प्राथमिकता दिने र एकदमै सहभागिता कम छ, धेरै गराउनु पर्छ भनेर विभिन्न पदहरू पनि धेरै क्रिएट गरिएको छ। र त्यसमा अब महिलाहरू आउन खोज्नु भएको छ र युथहरू पनि आउन खोज्नु भएको छ धेरै नै। यसपालि चाहिँ एक्साइटेड एकदमै छु म पनि। त्यस्तो छ, धेरै आउन खोज्नु भएको छ अहिले। अब यसरी त हो नि, अब एनआरएन आएको नै कति भयो र बाहिर आएको नै अब बिस्तारै बिस्तारै बढ्छ यो चाहिँ भन्ने मलाई लागेको छ। महिलाहरूको सहभागिता चाहिँ धेरै नै हुन्छ र सबैजनाले अब सहयोग पनि गर्नु पर्यो होइन।
यो एउटा सङ्घ सङ्गठनहरूको कुराहरू एक ठाउँमा छ होइन, तर त्यसले चाहिँ एउटा ग्रास रुट भनिन्छ नि, एउटा काम गर्ने हुन त हामी सबैजना कामदार नै हो, यहाँ काम गर्ने मान्छे।
हजुर हजुर हजुर
तर हिजो तपाईँले 2007 सालमा काम गर्दै गर्दा ताकाको त्यो जीवन अहिले पनि सुरुवात गर्न चाहने खोजिरहेका मान्छेहरू अथवा त्यो गरिरहेका मान्छेहरूको हक अधिकारको विषयमा त्यो एउटा महिलाको हक मात्रैको हिसाबले नहेरेर त्यो हक अधिकारको विषयमा तपाईँहरू जस्तै यहाँको नेतृत्व सङ्घ सङ्गठनको नेतृत्वहरूले कसरी यसलाई गम्भीर रूपमा लिनु भइराखेका हुन्छ या यसलाई यो हेर्न पनि तपाईँहरू भ्याइराख्नु भएको छैन?
हजुर। होइन भोलाजी, हामीले हेरिराखेका छौँ। अब म त धेरै तल नै एकदम ग्रासरुटमा काम गरिरहेको, लोकल संस्थाहरूमा धेरै नै काम गरिरहेको र यस्तो कुराहरूको लागि चाहिँ आफ्नो व्यक्तिगत तर्फबाट वा संस्थाले के गर्नुपर्छ र व्यक्तिहरूसँग कुरा गरेर हुन्छ कि के गरेर हुन्छ कि धेरै कामहरू हामीले गरिराखेका छौँ। र अहिले जुन चाहिँ अब यो पेसामा दिदीबहिनीहरूले हाम्रो एलएमा त एकदमै धेरै छ, यसमा चाहिँ पुरुषको दाइजोमा महिला दिदीबहिनीहरूले आफ्नो ओनरसिपमा चाहिँ काम गरिराख्नु भएको छ, आफ्नो बिजनेस व्यापारहरू छ, धेरै छ। र अन्त पनि मैले देखिरहेको छु धेरै नै छ यसको व्यापारहरू, राम्रो छ, यसमा चाहिँ नराम्रो छैन। र अहिले त्यस्तो पहिलेको जुन स्थिति थियो नि त्यतिखेर त रेस्टुरेन्टमा काम गर्ने दाजुहरू भाइहरूलाई पनि त्यत्तिकै गाह्रो थियो, मिनिमम तलब दिन्थ्यो, अनि आफ्नो नेपालीको थिएन, आफ्नै थिएन बिजनेस, सबैको अर्काकोमा त गर्नु पर्थ्यो नि भर्खर आउँदाखेरि, अनि धेरै समस्याहरू भोग्नु पर्थ्यो। भनेपछि अहिले सजग पनि भइसके र त्यति साह्रो गाह्रो पनि छैन कि यिनीहरूमा काम गर्नको लागि अहिले।
थोरै जस्तै कम्पेरिजन गर्दाखेरि हामी जन्मेको ठाउँ नेपालको एउटा सुदूरपश्चिम अथवा मध्यपश्चिम एउटा दुर्गम ठाउँका महिलाहरूको एउटा नारी दिवसको सन्दर्भमा उहाँहरूको त्यो त्यो दिवसको सार्थकता उहाँहरूको जीवनमा र तपाईँ जस्तै धेरै महिलाहरू बाहिर विदेशमा हुनुहुन्छ, जस्तै चाहे त्यो मिडल इस्टमा होस्, चाहे अस्ट्रेलिया, अमेरिकामा, बेलायतमा, त्यो महिला र त्यो महिलाहरूको सन्दर्भमा कति फरक छ यो दिवसलाई हेर्ने एउटा कसरी हेर्न सकिन्छ?
हजुर।
तपाईँहरूका समस्या छैनन्, उता मात्रै त्यो समस्या उहाँहरूले भोगिराखेका हो कि तपाईँहरूका पनि एक लेभलका समस्याहरू हुन्छन् भन्ने कुराहरू?
त्यो अब त्यो त व्यक्ति कहाँ कहाँ छ त्यो क्षेत्रमा अवश्य पनि समस्याहरू त आउँछन्। अब हामी लिडरसिपमा छौँ, लिडरसिपमा पनि अब समस्या नभएका होइनन्, छन् नै होइन। र क्षेत्र वाइज देश कन्ट्री अनुसारको भिन्दा भिन्दै छ। र अब हामी त यति शक्तिशाली देशमा अमेरिकामा छौँ कि अब राइट्स त एकदमै बराबर माथि नै छ होला अझै महिलाहरूको होइन, थाहा छँदैछ। र इभन दो नेपालमा पनि राइट्स त जुन अधिकारहरू क्रिएट भनिएको छ नि, त्यो अधिकारमा त बराबर छ नि, तर व्यवहारमा लागू छैन। र मलाई अब हामीले न्युज देखुन लिएर हरेक कुरामा हेरी पनि राखेका छौँ, धेरै गाह्रो छ। अब हाम्रो अब देश अमेरिकामा कुरा नगरिकन हामी अमेरिका आफ्नो मातृभूमिको कुरा गर्ने हो भने चाहिँ स्टिल दुर्गम ठाउँहरूमा दिदी बहिनीहरूले साह्रै दुःख भोग्नु परेको छ, धेरै समस्याहरू छन् उहाँहरूको। यो चाहिँ एउटा अवेरनेसको कमीले गर्दाखेरि, धेरै कमीले गर्दा र अब दिदी बहिनीहरू बच्चाहरूको जुन अब यो बलात्कारको कुरा छ, यसमा हामी कति धेरै दुःखी छौँ, धेरै गाह्रो छ र हामीले अब गर्न पनि केही सक्दैनौँ होइन। त्यहीँको नियम, त्यहीँको कानुन, त्यहीँ देशको आफ्नो देशको कानुन अनुसार हुन्छ। र अब त्यो बालबालिका बाहेक अरू महिला दिदी बहिनीहरूको पनि त्यस्तै समस्याहरू चाहिँ एकदमै धेरै छ। जति हामी यहाँ फ्रिडम छौँ त्यहाँ चाहिँ छैन, एकदमै गाह्रो छ।
अथवा अमेरिका लगायत बाहिर बस्ने नेपाली मूलका महिलाहरूको विभिन्न व्यक्तिगत रूपमा, साङ्गठनिक रूपमा त्यो नेपालमा भएको महिलाहरूको चाहिँ राइट्सको लागि अथवा उहाँहरूको दुःखमा लड्न सक्ने कुनै आधारहरू सम्भव छैन?
हजुर।
तपाईँहरू त्यो एउटा जोइन हुने वातावरण छैन?
ए हजुर, हाम्रो आइसिसीबाट त्यस्तो कुराहरूको पहल हुन्छ। हाम्रो अब डाइरेक्ट लिङ्क अब नेपालमा हुने भयो होइन। अनि त्यस्ता समस्याहरू पर्दाखेरि अब हामीले डाइरेक्ट अब त्यो हातमा त लिन सक्दैनौँ, त्यहाँको विभिन्न सङ्गठनहरू पनि हुन्छ, अर्गनाइजेसनहरू हुन्छ, सरकार छ, त्यो पनि हामीले धकधकाउने कुरा अब उहाँहरूलाई चाहिँ एकदमै यस्तो हुनुपर्छ भनेर अब चिठी लेख्नुपर्छ कि कुरा गर्नुपर्छ कि त्यस्तो हरेक कुराहरूमा हामीले कुरा चाहिँ कामहरू गरिराखेका छौँ, सहयोग गर्नुपर्ने ठाउँमा सहयोग पनि भइराखेको छ।
हजुर, हामी कार्यक्रमको अन्तमा आइराखेका छौँ।
एनआरएनले
जस्तै अहिलेको नारी दिवस 111औँ यो मनाइरहेको बेला तपाईँहरूले मनाइसक्नुभयो।
11। हजुर हजुर
यो सन्दर्भमा चाहिँ अब तपाईँको क्षेत्रको विशेष गरी महिलाहरूका हक अधिकारका कुराहरू, उहाँहरूको चाहिँ एउटा क्षमता र उसको कुराहरूमा चाहिँ बाहिरबाट हेर्दाखेरि महिलाहरूको समस्या यो छ, क्षमता यो छ अथवा यो चाहिँ सक्सिड उहाँको क्वालिटी छ भन्ने खालका केही अन्तमा हामीसँग तपाईँले केही कुराहरू गरिदिनुहुन्छ? यहाँको क्षेत्रको महिलाहरूले भोगेका, नेपाली मूलका महिलाहरूले म भन्छु विशेष गरी भोगेका समस्याहरू के हुन् र यो तपाईँहरूको अहिलेको निचोड के रह्यो यो 111औँ चाहिँ नारी दिवसको सन्दर्भमा तपाईँहरूले जुन कार्यक्रमहरू, विभिन्न कार्यक्रमहरू गर्नुभयो त्यो सन्दर्भमा?
हजुर हजुर हजुर, धन्यवाद भोलाजी। अब अमेरिकाज रिजनको कुरा गर्दाखेरि चाहिँ अब यहाँनिर यो समस्याहरू अहिले एकदमै धेरै आयो, यो डोमेस्टिक भायोलेसनको समस्याहरू धेरै नै आयो पेन्डेमिक सिचुएसनले गर्दा, अरू बेलाको भन्दा त्यो त थिन त थिँदै थियो होइन। अनि धेरै कुराहरू आयो त्यसमा समस्याहरू। अरू त खासै त्यस्तो अरू रूपमा अब चाहिँ मैले त्यस्तो धेरै यहाँनिर देखेको छैन त्यस्तो समस्याहरू। नयाँ आउनेलाई हुन्छ समस्याहरू, तर अब विभिन्न व्यक्तिले सङ्गठनले हेल्प गर्छ, गरेकै छ होइन। जुन जुन जो जो ठाउँमा हुनुहुन्छ हाम्रो सबै क्षेत्रमा अब एनआरएन पनि छ र त्यस साथै अरू सङ्घ सङ्गठन पनि छन्। अनि त्यही अब कानुन सम्बन्धीको सुरुमा आउँदा बस्ने समस्या यताउताको मात्रै हो र त्यसपछि आएपछि अब काम पनि पाइहालिन्छ, त्यस्तो गाह्रो पनि छैन होइन। डोमेस्टिक भायोलेसन चाहिँ एकदमै छ, म छक्क पर्छु यहाँ अमेरिकामा आएर पनि के हो अब कति समस्याहरू छन्, यस्तो कुराहरू बाहिर ल्याउन पनि मिल्दैन होइन।
कानुनी रूपमा कतिको निरूपण भएको तपाईँले?
अनि यस्तो छ, अब हाम्रो पनि दिदीबहिनीहरू धेरै हुनुहुन्छ त्यो क्षेत्रमा। अनि त्यसपछि अब हामीले यहाँको अमेरिकाको कानुन हातमा लिने पनि कुरा भएन। सकेसम्म चाहिँ अब उहाँहरूको हस्बेन्ड वाइफमा मिलाउने, मिल्ने अब कसरी हुन्छ त्यो गरिन्छ। अब त्यो गरेन, नगरेपछि चाहिँ अब उहाँहरूलाई कानुनी सल्लाहहरू, सुझावहरू दिने, त्यही कामहरू हामीले गर्छौँ। तर मेन चाहिँ डोमेस्टिक भाइलेसन भन्नाले एकदमै त्यो अझै तपाईँलाई कुटपिट के धेरै आउने कि तपाईँको त्यस्तो भएको आउने कि।
यो नारी दिवसको अहिलेको अहिले पनि अमेरिकामा पुगेको महिला समुदायहरूलाई त्यो खालको चाहिँ घर परिवार अथवा पुरुष वर्गले त्यो खालको चाहिँ समस्याहरू दिइरहेको तपाईँहरूले भेटाउनु।
हजुर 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 हजुर, हो, त्यस्तो आयो कि कस्तो गाह्रो छ यस्तो समस्याहरू बाहिर ल्याउनलाई। तैपनि हामीले गर्न सक्ने हेल्प गर्ने, बाटो देखाउने, त्यो कामहरू हामीले गरिराखेका छौँ। धेरै नै आएको छ। अब यो बाहिर पनि ल्याउन मिल्दैन यस्तो कुराहरू।
यसपटकको नारी दिवसको निचोड तपाईँहरूको के रह्यो? त्यो सन्दर्भमा कसरी अब त्यसलाई नेक्स्ट लेभलमा परिमार्जन गरेर गर्दा ठिक हुन्छ भन्ने अथवा यसलाई यसरी लाँदा ठिक हुन्छ भन्ने कुनै तपाईँहरूको निचोड निस्क्यो?
अब त्यस्तो खासै यो नै गरिन्छ त भन्ने भएन, तर पनि अब यो कुराहरू अहिले धेरै नै आएको छ र यो कुरालाई समाधान गर्नको लागि अब के के कारणले भएको छ त, अब त्यहाँ रिजनहरू छन् त, विभिन्न रिजनहरू छन्। अब एउटा चाहिँ अब उहाँहरू धेरै अब आफ्नो काम आफूले इन्कम गर्नलाई कम भएको कारणले छ होइन। अनि अर्को कारण चाहिँ अब घरमा बच्चा हेरेर बसिराख्नु पर्ने हुन्छ होइन, अब त्यो कारणहरू छन्। अब एउटा कुरा चाहिँ, अर्को कुरा चाहिँ अब कसैले अब यहीँ बसिरहेको मान्छेले उहाँको मान्छेहरू अब उताको बिहा गरेर ल्या समस्या छ। अब कति कुराहरू अन्डरस्ट्यान्डिङ हुँदैन, चिनी जाने पनि हुन्न धेरै होइन, धेरै कुराहरू छन्। र यो कुराहरू चाहिँ हामीले चाहिँ एकदमै निचोड, हाम्रो अमेरिका रिजनले चाहिँ यो कुराहरूलाई निचोड निकालेर कुन कुन कुराहरू छन् हामीले एउटा रिसर्च पनि जस्तो पनि हामीले गरिराखेका छौँ। अहिले मैले त्यो वुमेन टक सो चलाइराखेको छु त्यहाँ मार्फत। अनि निचोड निकालेर हामीले के के चाहिँ अवेरनेसका कुराहरू, कामहरू गर्न सकिन्छ भनेर हाम्रो चाहिँ त्यो मिटिङ बसेर एउटा केही कुराहरू निकालेर चाहिँ यो अहिले समस्या यही हो निकाल्ने भनेर हाम्रो एनआरएनए दिदीबहिनीहरूको चाहिँ कुरा भइराखेको छ। कसरी यसमा चाहिँ जाने, यसलाई कसरी ट्याकल गर्ने भन्ने कुराहरू। अब साधारण रोकथामको कुराहरू त गरिन्छ, उहाँहरूलाई डाइरेक्ट अब केही पर्यो भने सम्पर्क गर्ने, त्यो मात्रै नभएर चाहिँ समाधान त होइन नि त। तर अब के के कारणले भएको छ त त्यो कुराहरूलाई निकालेर त्यसमा समाधान गर्ने चाहिँ हाम्रो एउटा ऊ रहेछ। अस्ति पनि मिटिङ पनि भएको थियो महिला दिदीबहिनीहरूको एनआरएनएको र अरू त्यही पीडित दिदीबहिनीहरू हुनुहुन्थ्यो, उहाँहरूसँग पनि हाम्रो धेरै लामो कुराहरू भएको थियो, मिटिङ भएको थियो।
तपाईँहरूले देखेका पाएका जस्तै मेजोरिटी समस्याको समाधानको उपाय तपाईँ एउटा महिलाहरूको नेतृत्व पनि गरिरहनु भएको छ, तपाईँले बोलेको कुराहरू मान्छेहरूले एउटा एक लेभलमा पनि मान्छेहरूले लिएला त्यसलाई होइन, अनुसरण एउटा आत्मसात गर्ला।
हजुर,
के छ तपाईँको सुझाव अन्तमा?
कस्तो महिलाहरूलाई, महिला दिदीबहिनीहरूलाई?
जस्तै मेजोरिटी समस्या कस्ता खालका छन्, त्यसको समाधान चाहिँ यो हुनुपर्छ अथवा यस्तो गर्नुपर्छ भन्ने कुनै तपाईँको सल्लाह सुझाव छ महिला दिदीबहिनीहरूलाई अथवा उहाँहरूको पुरुषलाई?
म चाहिँ धन्यवाद प्रश्नको लागि। म के भन्न चाहन्छु भने अब समस्याहरू त धेरै किसिमका छन्, मेन देखेको चाहिँ पनि यो हो डोमेस्टिक भाइलेसन, अरू समस्याहरू पनि छन्। तर के भन्न चाहन्छु भने यो अब महिला पुरुष हामी एक हौँ होइन, र एक अर्कालाई अन्डरस्ट्यान्डिङ गर्नु पर्यो, बुझ्नु पर्यो होइन। महिलाले पनि पुरुषलाई बुझ्नु पर्यो, पुरुषले पनि महिलालाई बुझ्नु पर्यो। हामी यत्रो विकसित देशमा आएका छौँ, बिना कामको झै झगडा होइन, अर्कोलाई एउटाले गाली गर्ने एउटा त्यस्तो पनि गर्नु भएन। र अब पुरुषलाई रिस उठ्दा अब महिला अलिकति शान्त हुनु पर्यो यदि, अनि महिलालाई अलिकति कहिलेकाहीँ त मान्छे न हो रिस उठ्न सक्छ, अनि पुरुष दाजुभाइले अलिकति सहाइदिनु पर्यो र त्यसपछि चाहिँ ए भनेर छलफल गर्नु पर्यो। आफ्नो घरबाट सुरु गर्नुपर्छ, अरूले कसैले समस्या समाधान गरिदिने होइन, आफैले हो त्यो समस्या समाधान गर्नुपर्ने। त्यो बाहिरी रूपमा गरेर केही हुँदैन नि, भित्री मन देखाउनु गर्नु पर्यो नि। त्यो गर्नको लागि चाहिँ आफ्नो हस्बेन्ड वाइफमा एकदमै अन्डरस्ट्यान्डिङ हुनु पर्यो र कसैले केही कुरा ल्याएर झनक्क रिसायो भने आफू कम हुने, अनि पछि गएर भन्ने कुरा गर्ने, ए त तिमीले किन यसो भन्यौ भन्दाखेरि त हस्बेन्डलाई पनि नराम्रो लाग्छ नि सम्झेर कुरा गर्यो भने होइन। र अब हस्बेन्डले पनि अब कुनै स्वास्नीको अब श्रीमतीको मुड अब खराब भइरहेछ भनेपछि एकछिन करायो भने पनि ए म हस्बेन्ड हो कराउनै पर्छ नभनिकन अलिकति शान्त हुने, 5-10 मिनटपछि आधा घन्टापछि नभए घरबाट बाहिर निस्किदिने, झगडा पर्न थाल्यो भने त्यसपछि आउने किन यसो भन्यो मलाई यस्तो किन भन्यो भनेपछि त उसैलाई गिल्टी फिल हुन्छ नि।
एकदम
भने एउटा व्यावहारिक रूपमा सामान्य रूपमा एउटा सुझबुझ, एउटा चाहिँ एकले अर्कालाई बुझ्दाखेरि धेरै समस्याहरू समाधान हुन्छन् भनेर भन्नुभयो होइन?
एकदमै एकदमै मलाई चाहिँ त्यही लाग्छ। सबैभन्दा ठुलो कुरो एक आपसमा एकदमै बुझ्नु, एक अर्कालाई बुझ्नु अनि रेस्पेक्ट गर्नु एक अर्कालाई एकदमै। पुरुषले पनि महिलालाई, महिलाले पनि पुरुषलाई यति माया भनेको कुरो, त्यो रेस्पेक्ट भनेको कुरो यति ठुलो कुरा हो भने त्यति गर्दै पुग्छ माया र रेस्पेक्ट।
महिलाहरूले खाना पकायो भने पुरुषले एटलिस्ट भाँडा माझिदिनु पर्यो होइन?
त्यो एकदम बराबरी नै हुनु पर्यो नि त।
अथवा खाना पकाएपछि महिलाले भाँडामा यस्तो खालको एउटा सुझबुझ, यस्तै खालको क्रियाकलापहरू हुनु पर्यो होइन?
एकदमै एकदमै एक आपसमा सहयोग सद्भावना हुनु पर्यो। म पुरुष म महिला भन्ने होइन, त्यो होइन। हामी एकदमै एक हौँ र हामीले एक आपसमा सहयोग गरेर आपसमा सद्भावना गरेर रेस्पेक्ट दिएर हामी अगाडि बढ्नुपर्छ। हरेक कामहरूको सहकार्य हुनु पर्यो नि। अब एउटालाई मात्रै पेल्ने, अब हजुर अफिस
घरदेखि जस सबै खालका कामहरूमा एउटा चाहिँ एउटा कोअपरेसन हुनु पर्यो होइन?
हजुर कोअपरेसन हुनुपर्छ, सहयोग हुनु पर्यो, सपोर्ट हुनु पर्यो।
एउटा
त्यति भयो भने खासै त्यस्तो पर्दैन। यहाँ त अलिकति अनि इगो हुनु भएन कि हस्बेन्ड वाइफमा इगो भयो भने त्यो कहिले पनि सफल हुन सक्दैन। इगोलाई फ्यालिदिनु पर्यो, छोडिदिनु पर्यो। त्यो इगो नै हुँदैन हस्बेन्ड वाइफमा, गर्नै हुँदैन। जब त्यो गर्यो भने अनि त्यही हो झगडाको जड। अनि सानो कुराले अनि त्यो आगो ठुलो लाग्छ, त्यसपछि एकदमै पछि गएर अब डिभोर्स गर्ने शब्द पनि कुरा आउँछ। अनि पिटापिट गर्ने, हात लाहात हुने, उसले हिर्काउने उसले हिर्काउने, अनि त्यही हो कारणहरू। किन भन्दा सानो जड हुन्छ त्यसको, त्यो जडलाई निवारण गर्यो भने त हुँदैन नि त। एक आपसमा सबैभन्दा ठुलो कुरो चाहिँ मलाई लाग्छ, म अहिलेसम्म देखेको अनुभवहरूले पनि, म पुरुषले नराम्रो गर्यो महिलाले नराम्रो गर्यो त्यो म भन्न चाहन्न होइन, दुवैमाथि मेरो एकदम रेस्पेक्ट छ। तर अहिलेसम्म देखेकोमा चाहिँ एकदमै एक आपसमा समझदारी, रेस्पेक्ट नहुने होइन, अनि त यस्तो भन्ने कतै न कतै दिमागमा अब महिलाले अलिकति यो गर्नुपर्छ भन्ने, अनि त्यस्तै सानातिना कुरा थुप्रिँदै जान्छ अनि निस्किने बाहिर, त्यही त्यस्तो हुन्छ। र त्यसको समाधानको लागि त्यही तिनवटा कुरा छ, माया गर, लभ, रेस्पेक्ट गर, त्यति दुईटा कुरा भयो भने अनि एकअर्कालाई अन्डरस्ट्यान्ड गर, बुझ,
तपाईँको यो सुझावसहित आजको कार्यक्रमबाट हामी अब छुट्टिन्छौँ।
त्यति भएपछि पुग्छ।
तपाईँलाई कार्यक्रममा तपाईँले समय दिनुभएकोमा धेरै धेरै धन्यवाद छ उमाजी तपाईँलाई।
Thank you Bholaji, मलाई पनि अब तपाईँले बोलाएर चाहिँ केही कुरा भन्ने मौका अवसर दिनुभयो। Thank you so much तपाईँलाई।
हजुर, दर्शकवृन्द यहाँहरूलाई पनि धेरै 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 धन्यवाद आजको कार्यक्रम हेरिदिनु भएकोमा।
Thank you.
आज हामीले कुरा गऱ्यौँ नारी दिवसको सेरोफेरोमा रहेर नेपाली अमेरिकी समुदायका एकजना महिला नेत्री उमा कार्की थापासँग। हामी ग्लोबल टकको अर्को श्रृङ्खला अर्को गेस्टसँग तपाईँसँग फेरि भेट्ने बाचा गर्दै आजको कार्यक्रमबाट म कार्यक्रम सञ्चालक भोला आचार्य र मेरा अतिथि उमा कार्की थापालाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।
Thank you, thank you. र आदरणीय दर्शक वृन्दहरूलाई पनि एकदमै thank you so much हामीलाई हेरिराख्नु भएकोमा। Thank you, thank you Bholaji.
हजुर, thank you, thanks.